नमस्कार, गुड मर्निङ एभ्रिबडी। म तपाईहरु सबै मेरा साधकहरुमा हार्दिक नमन गर्न चाहन्छु। अझ मैले दिनमा चाहिँ धेरै स्टुडेन्टहरुलाई पढाउने गर्छु। 400-500 स्टुडेन्टहरुलाई नियमित रूपमा कनेक्सन हुने गर्छु। त्यसमा धेरै स्टुडेन्टहरुको चाहिँ ब्रेन चाहिँ पावर चाहिँ एकदम कमजोर हुन्छ, सार्पन हुँदैन, एकदम बोधो भएको हुन्छ। यही आजको भिडियो भनेको चाहिँ yoga for brain power, brain पावरलाई बढाउनको लागि विभिन्न प्रकारका योगासनाहरू लिएर आएको छु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला, ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ। त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपूर रूपमा पनि फाइदा लिन सक्नुहुनेछ। अब आज सुरु गरौँ आजको टपिक्सतर्फ। स्पेसल्ली ब्रेन बुस्ट गर्नको लागि चाहिँ हामीले साना साना टेक्निकहरू पनि अपनाउनु पर्ने हुन्छ। निद्रा 8 घन्टा सुत्ने, त्यसपछि तपाईहरुलाई फुर्सद छ भने केही कुरामा ध्यान लगाउने, त्यसै गरेर फेरि जप गर्ने, त्यस्तै गरेर फेरि मालाहरू गर्ने, अब जुन पनि गर्न पाइयो। त्यसपछि दुबोमा चाहिँ खाली खुट्टा हिँड्ने, त्यो पनि एकदमै राम्रो हुन्छ। त्यसै गरेर फेरि खानपानमा चाहिँ तपाईहरुले ओखर खानुस्, भिजाएको बदाम खानुस्। त्यसै गरेर फेरि ब्रेनलाई बढाउनको लागि चाहिँ ब्राह्मी एकदमै राम्रो हुन्छ, अथवा टोप्रे झार भनिन्छ नेपालीमा, टोप्रे झार पनि खाने गर्नुहोस्। र स्पेसल्ली टाउकोभन्दा के अरे मुटु टाउकोभन्दा तल लगियो भने चाहिँ ब्रेनको लागि चाहिँ धेरै राम्रो हुन्छ। ती आसनाहरू पनि गर्नुहोला। र अवश्य पनि तपाईहरुलाई यो भिडियो तपाईहरुलाई राम्रो लाग्छ भने तपाईहरुलाई आफ्नो साथीभाइ, इष्टमित्र, छरछिमेकीलाई यो भिडियो सेयर गरेर पनि सहयोग गरिदिनु होला, ताकि तपाईहरुलाई यो सानो भिडियोले गर्दा चाहिँ उहाँहरूको जीवनमा चाहिँ एकदम ठुलो चेन्ज आउनेछ। अब बिस्तारै मैले तपाईहरुलाई योगासनाबाट सुरु गर्छु र केही प्राणायाम, थोरै आसना, मैले धेरै आसना गर्दिनँ, तपाईले सक्ने सक्ने आसना गर्नुहोला। एउटा हस्तपादासन भनिन्छ, सास लिनुहोस्, सास फाल्दै जानुहोस् र यहाँ कहाँसम्म पुग्नुहुन्छ है, फेरि तपाईँको लचकता कति छ के छ भन्ने कुरालाई। बिस्तारै फेरि अब अर्को आसना, यो पहिलो आसना। दोस्रो आसनमा चाहिँ दण्डासना बस्नुहोस्, ढाड सिधा गराउनुहोस्, सोल्डर रोल ब्याक गर्नुहोस्, चिन पाल्टो गराउनु, navel tuck in, tailbone tuck in गर्नुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै गएर यहाँ ट्याक्कै यहाँ छोएर कहाँसम्म पुग्नुहुन्छ त्यहाँ गएर। र बिस्तारै तपाईँले सुतेर गर्ने योगासनामा चाहिँ एउटा ब्रिज पोज गर्नु, सेतुबन्ध आसना, यो पनि इन्भर्जन योगा पोस्चरहरू एकदम राम्रो हुन्छन् ब्रेनको लागि। र बिस्तारै फेरि तपाईँहरूले सर्वाङ्गासनतिर। तपाईँले के नसोच्नु होला भन्दा गाह्रो आसनाले मात्रै फाइदा हो भन्ने हुन्न, सजिलो आसनाबाट पनि स्थिरम सुखम आसनम, सजिलो आसनाबाट पनि धेरै फाइदा हुन्छ। त्यही भएर गाह्रै गर्नु पर्दैन है, सजिलो सजिलो ब्रेनलाई बुस्ट गर्ने टाइपको। ल बिस्तारै बिस्तारै उठ्नुहोस्। त्यसै मैले तपाईँहरूलाई प्राणायामहरूमा हाई ब्लड प्रेसर छ भने अनुलोम विलोम गर्नुहोस्, र हाई ब्लड प्रेसर छैन भने नाडी शोधन गर्नुहोस्। नाडी शोधन भनेको हाम्रो शरीरभित्रको नाडीलाई शुद्ध, 72,000 नाडीहरूलाई शुद्ध गर्ने हो। प्रण मुद्रा भन्छ अथवा यसलाई विष्णु मुद्रा। यो दुईटा चोर औँला र माझी औँलालाई बन्द गरिदिनुहोस्। यताको चाहिँ लिटिल फिङ्गर, रिङ फिङ्गर, यताको चाहिँ बुढी औँठालाई यस्तै राखिदिनुहोस्। चिन मुद्रा गराउनुहोस्। दाहिने नाक यो थम फिङ्गरले अथवा बुढी औँलाले टार्नुहोस्। यिनी दुईवटा सानाले फेरि देब्रे नाक टार्नुहोस्। सास लिनुहोस्, यहाँबाट सास होल्ड गर्नुहोस्, सास फाल्नुहोस्। अब सास लिने सास फाल्ने गर्नुभयो भने नर्मल अनुलोम विलोम हुन्छ। यसलाई चाहिँ नर्मल नाडी शोधन 1:2 को रेसियोमा गर्नुहोस् है। सास लिनुहोस्, 1 2 3 होल्ड 2 3 4 5 6, सास फाल्नुहोस्, 1 2 3, सास लिनुहोस्, 1 2 3, होल्ड ब्रेथ 2 3 4 5 6, सास फाल्नुहोस्, 1 2 3। यसरी 5 मिनट 10 मिनट गर्नुहोस्। त्यसपछि अर्को भनेको चाहिँ भ्रामरी प्राणायाम गर्नुहोस्। मौरीको जस्तो, नेपाली मौरीको जस्तो आवाज निकाल्ने है। जिउरो फोल्ड गरेर आवाज राम्रो आउँछ। सास लिनुहोस्, सास फाल्दा चाहिँ भमारको जस्तो आवाज गराउनुहोस् है। बिस्तारै ध्यानमा पनि अगाडि बढ्नुहोस्। मेडिटेसन कुनै ब्याकवर्ड काउन्टिङ भए पनि सुरु सुरुमा।
केन्द्र सरकारले उनीहरूलाई यस
धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएमा। फेरि पनि यस्ता भिडियोहरू अरू दिनहरूमा लिने जमर्को गर्दै म बिदा हुन्छु। नमस्कार।